दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
संघीयतामा भू संरक्षण विभागको स्वरूप। भू तथा जलाधार संरक्षण विभागले देशमा नद नदी, जलाशय, ताल तलैया, सिमसारको संरक्षण तथा नदी प्रणालीको एकीकृत विकास गर्दै आएको छ। अन्तर्वेशी नदी विकासका काम जस्ता दीर्घकालीन कार्ययोजना पनि गर्दै आएको छ। विभागले तत्कालीन योजना बनाई संरक्षणका कार्यक्रम सञ्चालन गरिरहेको पाइन्छ। बस्ती नजिकको पहिरो नियन्त्रण गरेको छ। बाढी डुबान रोक्नका लागि उपयुक्त प्रविधिको प्रयोग गरेको छ। स्थानीय जैविक विधिको उपयोग क्षतिग्रस्त भूमिको पुनर्स्थापनाका काम पनि गरिरहेको पाइन्छ। यसले प्रत्यक्ष रूपमा कृषि, वन, खेतबारी संरक्षण हुनुका साथै स्थानीय जनताको जीवनस्तर उठाउने काम पनि गरेको छ। समग्र देशको जलाधार विकासका विभिन्न योजना सञ्चालन गरेर यसले सामूहिक जलाधार विकासको काम गरेको पाइन्छ। जल, भूमि र जनबस्तीसँग सम्बन्धित वन, कृषि, सिंचाई, पशुपालन लगायतका सरकारी अन्य निकायसँग पनि आवश्यक समन्वय गरी एकीकृत विकासको काममा पनि विभागले जोड दिएको पाइन्छ। यस्ता काम गर्दै आएको विभागले अब मुलुक संघीयतामा गएपछि कसरी आफ्नो सेवा जनता समक्ष लैजान्छ र यसको सांगठनिक स्वरूप कस्तो हुन्छ भन्ने चासो बढेको छ। यही जनचासोबारे जानकारी दिन विभागले हालै काठमाडौँमा अन्तर्क्रियाको आयोजना गरेको थियो। संघीयतामा विभागको सेवा प्रवाहबारे विभागका महानिर्देशकले केन्द्र, प्रदेश र स्थानीय तहमा सेवा लैजाने गरी तयारी भइरहेको बताउनुभयो।
नेपाल अहिले यो संघीय गणतन्त्र नेपालमा चाहिँ अब केन्द्रमा संघमा के हुने, प्रदेशमा कसरी अगाडि बढ्ने र स्थानीय तहहरूमा चाहिँ कसरी भू तथा जलाधार संरक्षणको कार्यक्रमलाई चाहिँ अझ बढी प्रभावकारी ढङ्गले लाने भने अहिले चाहिँ हामी गम्भीर क्रियाकार्यमा बसिरहेका छौँ।
स्थानीय तहमा सूक्ष्म योजना बनाई वन वातावरणको संरक्षण गरी पानीका मूल जोगाउने, ताल तलैया बचाउने, जलस्रोत पहिरो रोकथाम र वातावरणको संरक्षण गरी जनतालाई प्रत्यक्ष लाभ दिने गरी काम गरिने पनि उहाँले स्पष्ट पार्नुभयो।
स्थानीय तहको अधिकारको सूचीमा पनि जलाधार व्यवस्थापन, संरक्षण र व्यवस्थापन भन्ने चाहिँ उल्लेख भइसकेका हुनाले अब अहिले चाहिँ एकदम ठुलो अवसर के छ भने स्थानीय तहमा पनि सूक्ष्म जलाधारहरूको व्यवस्थापन गरेर, उपजलाधारहरूको चाहिँ व्यवस्थापन गरेर भू तथा जलाधार चाहिँ व्यवस्थापनमा त्यहाँका चाहिँ स्रोतहरू सबैको चाहिँ एउटा सहकार्य गरेर मात्रै व्यवस्थापन गरेर मात्रै जलाधार राम्रो हुन्छ र त्यसले गर्दा नेपालको चाहिँ कृषि उत्पादकत्व बढ्ने, वन क्षेत्रको पनि उत्पादकत्व बढ्ने, त्यस्तै किसिमले विभिन्न चाहिँ पानीका मूलहरू छन् त्यसलाई सुक्नबाट बचाउने र पानी चाहिँ भण्डारण गर्ने र पानी चाहिँ उपलब्धता गुणस्तर र परिमाणमा नै उपलब्धता बढाउने र साथसाथै पहिरोहरूको चाहिँ रोकथाम हुने र नियन्त्रण गरिने, विभिन्न किसिमका चाहिँ हाम्रा ताल तलैया पोखरी घोलहरू छन् त्यसलाई चाहिँ संरक्षण गरेर अत्यधिक रूपमा चाहिँ त्यसबाट चाहिँ हामीले फाइदा लिने अथवा चाहिँ त्यहाँ माटो बग्न चाहिँ रोक्नलाई चाहिँ तालहरूबाट जुन काम हुन्छ त्यसलाई पनि एउटा चाहिँ हामीले उपयोग गर्ने।
देशैभरका विभिन्न जिल्लामा विभागले संरक्षणका काम गर्दै आइरहेको पाइन्छ। संरक्षणका क्रममा बनेका विभिन्न संरचनाहरूले स्थानीय पनि लाभान्वित भएको उपभोक्ताहरू स्वयं बताउँछन्।
भू संरक्षणको एउटा राम्रो कुरा मलाई के लाग्यो भने एउटा व्यक्तिको जग्गामा नभएर, एउटा कुनै खोलाको छेउ नभएर यसले चाहिँ माथिदेखि नै त्यो जुन खहरेहरूको चाहिँ एउटा मुहानबाट चाहिँ त्यो ढुङ्गा गिटी बालुवा आउनबाट रोक्नलाई र त्यसबाट चाहिँ पानी मात्रै बगेर आउने, अब त्यसले धेरै जमिनहरू चाहिँ नाश नपार्ने तरिकाले मुहानदेखि चाहिँ अब खोलाको त्यो तल पुछारसम्म चाहिँ अब एक खालले चाहिँ त्यसरी तटबन्धन गर्ने जुन कार्यक्रम गरेको छ त्यो अति नै राम्रो छ, सराहनीय छ।
5वटा सामुदायिक वनमा एकीकृत गरेर काम गरेको छ। सामुदायिक वन एकदम खुसी हुनुहुन्छ सामुदायिक वनको। त्यहाँबाट हामीले उपसमूह बनाएको छौँ। जहाँ जहाँ एकदम जोखिमपूर्ण ठाउँमा चाहिँ हामीले जाली लगाउने अनि जाली ढुङ्गा सबै गरेर त्यसलाई उपचार विधि भएपछि बाँस, अम्रिसो अनि यो डाले घाँसहरू बकाइनो अनि त्यो प्लटिङ अनुसारको चाहिँ सत्ती साल।
त्यसरी लगाएको छ।
हामीले चाहिँ यो भू संरक्षणले दिएको जाली ठेक्का प्रणालीबाट नभइकन हामीले उपभोक्ता मार्फतै उपभोक्ताहरू मिलेर अब यहाँ अब चाहिँ लगाउनु पर्छ, ठेक्का दियो भने अब राम्रो हुँदैन, अब हामीले उपभोक्ताहरूले नै आफैले युज गरेर आफैले लगाउनु पर्छ भनेर हामीले आफैले लगाएको छौँ।
उपभोक्ता परिचालन गरेर उपभोक्ताले लगाउने आफ्नो जुन जग्गाहरू क्षति भएको छ त्यहाँ चाहिँ आफैले चाहिँ जनश्रम गरेर गर्नुपर्ने भएकोले त्यसरी नै गरिरहेको छ।
विभागले आगामी दिनमा नदी प्रणालीमा आधारित भएर ठूला योजनाका काम पनि गर्नेछ। मुख्य गरी 4 नदी बेसीमा यस्ता कार्यक्रम सञ्चालन गर्ने विभागको लक्ष्य रहेको छ। मुख्य गरी कोशी, गण्डकी, कर्णाली, महाकाली नदी प्रणालीमा यो काम गर्ने गरी विभागले योजना तर्जुमा गरिरहेको छ।
मुख्य मुख्य चाहिँ यो चारवटा बेसिनको गृह योजना बनाउने र त्यो गृह योजना अनुसार केन्द्रले चाहिँ प्रदेशमा चाहिँ सब बेसिनको चाहिँ कार्यक्रमहरू अझ डिटेलमा त्यसलाई कार्यक्रमहरू र कार्य योजनाहरू बनाउने र स्थानीय तहमा पनि त्यसको त्यो जुन एउटा चाहिँ प्राविधिक रिपोर्टहरू हुन्छ त्यो रिपोर्टको आधारमा प्राविधिक पक्षलाई चाहिँ त्यसले चाहिँ अगाडि बढाउँछ। कार्यान्वयनको पक्षमा चाहिँ जुन जुन प्रदेश अथवा चाहिँ स्थानीय तहको जुन अधिकार छ त्यो अधिकार अनुसार चाहिँ कार्यक्रमहरू चाहिँ स्थानीय तहबाट पनि सञ्चालन हुन्छ। नदी प्रणालीले के गर्छ भने उपल्लो तटीय र तल्लो तटीय जनताहरूको पनि यसले चाहिँ सम्बन्ध विस्तार गर्छ र जसरी नदी प्रणाली छ, नदीमा पानी जहाँ जहाँ जुन जुन ठाउँबाट आउँछ त्यो ठाउँका जनताहरूको चाहिँ जबसम्म सँगै बसेर छलफल हुँदैन, विकासका कुराहरू के के गरिन्छ, संरक्षणका कुराहरू कसरी गरिरहेका छौँ, त्यो जबसम्म सँगै बसेर चाहिँ एउटा समस्याहरू के के छन्, सिकाइहरू के छन्, सफलता के के भइरहेछ, त्यो समस्यालाई चाहिँ समाधान गर्नलाई चाहिँ कुन कुन चाहिँ क्रियाकलापहरू कुन कुन निकायले गर्ने भनेर जबसम्म हामी एकीकृत रूपमा चाहिँ कार्यक्रम सञ्चालन गर्नलाई समन्वयात्मक हिसाबले जाँदैनौँ तबसम्म चाहिँ हाम्रो जस्तो चाहिँ एउटा कमजोर भूभाग भएको, भिरालोपन अति भएको र साथसाथै चाहिँ 3 महिनामा अत्यधिक पानी परेर जमिनहरूबाट चाहिँ पानी बगेर जाने, यो सबैको समाधान भनेको चाहिँ नदी प्रणालीमा आधारित चाहिँ हाम्रा क्रियाकलापहरू योजना तर्जुमा र चाहिँ कार्यक्रम सञ्चालन यसरी अगाडि बढ्नुपर्छ।
भू तथा जलाधारको संरक्षणका काम एकीकृत रूपमा समन्वयात्मक ढंगले अघि बढाउने विभागको विगतको अनुभव छ र वर्तमानको आवश्यकता पनि यही रहेको छ। संस्थागत तहमा पनि आवश्यकता अनुसार सुधार गरिने, जिल्ला जिल्लामा नदी नियन्त्रणको काम गरी जलाधार विकासका काम गर्ने उहाँको भनाइ छ।
हाम्रो विभागले गरेको चाहिँ एकदम न्यूनतम खर्चमा स्थानीय जनताको समितिहरू समूहहरूबाट चाहिँ परिचालन भएर दिगो हिसाबले कार्यक्रम सञ्चालनभन्दा पश्चात पनि यो निरन्तर रूपमा चाहिँ जनताकै चासोको विषय भएको हुनाले उनीहरूले यसलाई अपनत्व लिएर कार्यक्रमहरू सञ्चालन गरे हुनाले अब यसलाई हामीले गर्न खोजेको के भने अबको सङ्घीयता प्रणालीमा पनि यस्तै किसिमको कामहरू गाउँ गाउँमा हामी गर्न पर्यो, 744वटै चाहिँ स्थानीय तहमा गर्नु पर्यो र जसले गर्दाखेरि चाहिँ जनतालाई अत्यधिक मात्रामा चाहिँ यसले भलाइ हुन्छ।
वातावरण संरक्षण र देशको हरियाली वृद्धिमा विभागले विशेष ध्यान दिँदै आएको र अब पनि त्यसकै लागि अरू विभागसँग मिलेर काम गर्ने महानिर्देशकको भनाइ छ। देशका 61 जिल्लामा कार्यालय खोलेर विभागले 75 जिल्लामा सेवा दिइरहेको छ।
यसलाई चाहिँ हामीले सबै निकायले चाहिँ आफ्नो योजना तर्जुमा गर्दाखेरि जलाधारीय सिमानाको आधारमा योजना तर्जुमा गरौँ, स्थानीय निकायभित्रका जलाधारहरूलाई चाहिँ त्यही खालको चाहिँ योजना तर्जुमा र कार्यान्वयन गरौँ भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु।
यसरी सेवा प्रदान गरेको विभागले संघीयतामा दिने सेवाबारे जानकारी दिँदै जिल्ला भू संरक्षण कार्यालय महोत्तरीका कार्यालय प्रमुख बेचन कुमार महतो।
जिल्ला भू संरक्षण कार्यालयले गरेका आफ्ना गतिविधिहरूमा पूर्ण रूपमा विभागीय नीति निर्देशन तथा जनसहभागितालाई मेन रूपमा लिएको छ। जिल्लाको उत्तरी बेल्टतिर हेर्नुहुन्छ भने हामीले गरेका कामहरूबाट तत्कालै प्रभावहरू देखिन थालेका छन्। रिभर ब्याङ्क कटिङ रोकिएको छ। बायो इन्जिनियरिङको कन्सेप्टमा भएका कामहरूले ग्रिनरी मेन्टेन गरेको छ। निर्माण गरिएका स्ट्रक्चरहरूको स्टेबिलिटी थपेको छ र सबभन्दा ठुलो कुरो हामीले जनसहभागिता जुटाउन सफल भएका छौँ।
स्थानीय साधन स्रोतलाई चाहिँ हामीले बढी मोबिलाइज गर्ने प्रयास गरेका छौँ यो सन्दर्भमा। अब हाम्रो माग र स्रोतको तुलनामा चाहिँ हाम्रो आवश्यकताहरू कम्तीमा हामीसँग 600 भन्दा बढी चाहिँ निवेदनहरू चाहिँ अहिले चाहिँ चाङ छन्। त्यसलाई चाहिँ कसरी प्राथमिकताकरण गर्ने र कसरी चाहिँ सेवा प्रदान गर्ने हाम्रो पनि चाहिँ चुनौतीको विषय छ। स्रोत साधन कमी छ, मानवीय स्रोत पनि कमी छ, जिल्ला ठुलो छ। अब यसमा चाहिँ अब हाम्रो मोबिलिटीको कुरो पनि अहिलेको अवस्थामा चाहिँ ज्वलन्त समस्याको कुरो छ। अब त्यस किसिमले चाहिँ हामीले सानो प्रयासहरू गर्न खोजिरहेका छौँ।
स्थानीय तह बनेपछि त्यसमा भू संरक्षण सम्बन्धी एकाइ बनाई सूक्ष्म कार्यक्रम सञ्चालन गर्ने विभागको तयारी रहेको उहाँ बताउनुहुन्छ। नदी, पोखरी, जलाशय लगायतका देशमा उपलब्ध प्राकृतिक स्रोत साधन जनताको घर आँगनमा सेवा पुर्याउने गरी नदी प्रणालीमा कृषि, वन, वनस्पति, जैविक विविधताबाट संरक्षणका काम पनि गरिने उहाँको भनाइ छ। यस्ता सेवा प्रदायक भएर विभाग स्थानीय तहमा बस्ने उहाँले जानकारी दिनुभएको छ। विभाग परिवर्तित सन्दर्भमा झनै विस्तृत रूपमा रहेर तीन तहमा जनसेवा गर्ने प्रतिबद्धताका साथ आएको पाइन्छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।